र हामीलाई विकृति र विसङ्गति र हाम्रा पैसाहरू सहकारीमा हामीले जम्मा गरेका पैसाहरू के भएर यो कारण भइरहेको छ।
चाँडोभन्दा चाँडो हाम्रो पैसा फिर्ता दिलाइदिनु होला। यदि यो कडा नियमबाट चाहिँ भएन भनेदेखि अब हामी आन्दोलनको उत्कर्षमा पुग्नेछौँ। यी सहकारी पीडितहरूको तुरन्त पैसा फिर्ता गर्नका निम्ति हामी यही सडकबाट अनुरोध गर्दछौँ।
राख्नु भएको छ, सहकारीमा पैसा बचत गर्नु भएको छ। तपाईँहरू यहाँ ऐक्यबद्धता हुनको लागि म यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु। र फेरि पनि म यो भन्न चाहन्छु, हामी सहकारी मात्रै होइन, हाम्रा विकृति र विसङ्गति अन्य ठाउँमा छन् र हामीलाई विकृति र विसङ्गति र हाम्रा पैसाहरू सहकारीमा हामीले जम्मा गरेका पैसाहरू के भएर यो कारण भइरहेको छ। यस बारेमा म स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि म भन्न चाहन्छु, यो धरानमा मात्रै होइन, यो चाहिँ देशव्यापी रूपमा भइरहेका छन् र देशव्यापी रूपले उठ्नुपर्छ र गाउँबाट उठ्नुपर्छ, ठाउँबाट उठ्नुपर्छ। तपाईँहरू जो जो पीडित हुनुहुन्छ, तपाईँहरू मिडिया मात्रै हेरेर नबस्नुहोस्। र म फेरि पनि यो तपाईँहरू सरकारी पीडितहरूलाई यो भन्न चाहन्छु कि आजभन्दा धेरै अगाडि दुई चारवटा समूहहरू, दुई चारवटा सङ्घ संस्थाहरू तपाईँहरूलाई उन्मुक्ति गराउँछु भनेर गठन भइरहेको कुराहरू मैले बुझेको छु। हामीलाई त्यो सम्झिनुहोस्, हामी त्यो होइनौँ। ती हिजो भएका जुन साथीहरूले आन्दोलन गर्नुभएको थियो, तपाईँहरूलाई पैसा उठाएको थियो, त्यो पैसाहरू हामी, त्यस्तो पैसा हामी उठाउनेवाला छैनौँ। र तपाईँहरूलाई थाहा छ होला कति पैसा फेरि पनि अर्को झुन्ड रूपले फेरि पनि अर्को एउटा ग्रुप तपाईँहरूको साथमा तपाईँहरूलाई पैसा माग्नु आउँदैछ भन्ने मनमा लागेको होला। कदापि त्यस्तो नसोच्नुहोस्। हिजो यो धरानमा सबैभन्दा पहिला विकृति र विसङ्गतिको रूपमा, भ्रष्टाचारहरूको रूपमा नेपाली काङ्ग्रेस चाहे नेकपा एमाले चाहे राजनीतिक दल र विभिन्न सङ्घ संस्थाले गरेका भ्रष्टाचारहरूको विरुद्धमा कुरा उठाउने मान्छे भनेको मै हो भन्न पनि म बेर लाउँदिनँ। तपाईँहरूले पुरानो पुरानो उमा हेर्नुहोस्, रेकर्डमा हेर्नुहोस्, जस्तो यो हाम्रो चाहिँ कीर्ति टेलिभिजनले पहिला लिएको थियो र त्यसैले त्यति बेला चाहिँ हामीले विकृति र विसङ्गतिको रूपमा कुरा उठाउँदै जाँदाखेरि र भ्रष्टाचारहरूको विरुद्धमा कुरा गर्दै जाँदाखेरि र हामीले प्रमाणसहित बुझाउँदै जाँदाखेरि हामीले त्यति बेला चाहिँ हामीलाई विकास विरोधी भन्यौँ, तर विकास विरोधी होइनौँ हामी। हामीले त्यसको उपलब्धि के पायौँ भने हामी पुरानो अभियन्ता हो, कसले भन्न सक्छ म रत्नमणि राईलाई अभियन्ता होइन भनेर। हामीलाई अभियन्ताको रूप अहिले सबै अग्ने बाध्य अभियन्ता, तर धेरै साथीहरू आफ्नो मन तनले बुद्धिले सबै कुराले जनताको हितको लागि राख्नु भएको छ भने कोही साथीहरू चाहिँ आफ्नो विश्वासघातको लागि आफ्नो स्वार्थको लागि अभियन्ता बनिराख्नु भएको छ होला। खबरदार अभियन्ता साथीहरू, तपाईँहरू जो जो हुनुहुन्छ, यदि अभियन्ता हो भने तपाईँहरू हामीसँग एकबद्धता गर्नुहोस्। तपाईँहरू यदि जनताको चाहना र विकृति र विसङ्गतिको हक र अधिकारको बारेमा लड्नुहुन्छ भने तपाईँहरू हामीसँग हातमा हात काँधमा काँध मिलाउनुहोस्। तर तपाईँहरू यदि स्वार्थमा, तपाईँहरू यदि यो ठाउँमा जनताहरूको हितको लागि गर्न सक्नुहुन्न भने तपाईँहरू अहिलेदेखि नै पर लाग्नुहोस्। र फेरि पनि म यो सञ्चार माध्यमबाट अथवा राष्ट्रका चौथो अङ्गहरूमा माध्यमबाट म तमाम नेपाली दर दाजुभाइहरूलाई र विकृति विसङ्गति र सहकारी पीडितहरूलाई यहाँ एकबद्धता गरिदिनु हुन म आह्वान गर्न चाहन्छु। र अन्य कुरो म केही भन्न चाहदिनँ। तपाईँहरूले अहिले हामीलाई थोरै देख्नु भएको होला, तपाईँहरूलाई अहिले हामीलाई दुई चारजना देख्नु भएको होला, तर पीडित हुने मान्छेहरू लाखौँ छन्, अरबौँ छ, नेपाल अधिराज्यभरि छन्। भोलि गएर राम्रो काम गर्दै गयौँ भने, हामीले तपाईँहरूको आवाज उठाउँदै गयौँ भने, तपाईँहरूको ठाउँको तपाईँहरूको नामको पैसाहरू प्रमाणित गरेको पैसाहरू दिनुहोस्, हामीलाई फोटोकपी दिनुहोस्। त्यो कुन सहकारीमा राख्नु भएको छ, त्यो कुन ठाउँमा छ, त्यसको व्यवस्थापन कार्य समिति, सञ्चालक समितिदेखि लिएर सम्पूर्णलाई हामी घिसार्न पछाडि पर्दैनौँ। त्यतिसम्म तागत र हिम्मत छ। हामी कुनै पुलिस प्रशासनहरू भनेको सँग डराउने होइन, किनकि उहाँहरू पनि हाम्रै सुरक्षाको लागि, हाम्रै लागि खटेका हुन्छन्, हाम्रै लागि उहाँहरू सुरक्षा बन्नु भएको छ। पुलिस भनेको भ्रष्टाचारी र विकृति विसङ्गतिहरूको लाई साथ दिने होइन, नेपाली जनताहरू र पीडितहरूलाई साथ दिने हो, हामीलाई साथ दिने हो भन्ने कुरो म यहाँ फेरि पनि जानकारी गराउन चाहन्छु। र अन्त्यमा म तपाईँहरूले मलाई चिनिराख्नु भएको होला अथवा फेरि चिन्ने प्रयास गर्नुहोला, मैले कुनै पनि हालतमा कुनै पनि ठाउँमा तपाईँहरूको विश्वासघात गर्ने छैन। विश्वासघात गरे भने तपाईँहरूले मेरो मुखमा थुकिदिनुहोस्, मेरो मुखमा मेरो अनुहारमा पिसाब गरिदिनुहोस्। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भने यो धरानमा भएको विकृति र विसङ्गतिको बारेमा जस्तो एउटा उदाहरण लिन चाहन्छु, धरानको जल्लो बल्लो खानेपानी समस्याको समाधान, त्यहाँनिर समस्या समाधान गर्नको लागि एसियाली विकास ब्याङ्कबाट एडिबीबाट ऋण ल्यायो, 22.7 मिलियन डलर ल्यायो। नेपाल सरकारबाट 25%, धरान नगरवासी तपाईँ हामीबाट 15% गरी हुन आउने 60 र 40, 60 र 40, धरान नगरवासी र नेपाल सरकारबाट 40, एसियाली विकास ब्याङ्कबाट आएको 60 गर्दा 3 अर्ब 29 लाख रुपियाँ पैसा। त्यो पैसा तपाईँहरू यो ड्रिलिङ गरेर भूमिगत पानी ल्याएर तपाईँहरूले यो सक्सेस गर्नुहुन्न भनेर हामीले भन्दाखेरि विकास विरोधी भयो, कुटाइ खाइयो, हरेक कुरोमा जेल जेल बनायो। बनाइसकेपछि पनि हामीले छोड्यौँ न, नछोडिसकेपछि त्यति बेला चाहिँ हामीलाई विकास विरोधी भन्यो, खुकुरी प्रहार गर्यो। हामीलाई कुनै पनि घरमा बिहान 11 बजीदेखि बेलुका 5 बजीसम्म टोइलेटमा थुनियो, ताकि न हाम्रो मोबाइल थियो त्यति बेला, न त हाम्रो साथीहरू थियो, तर पनि छोड्यौँ न। त्यसैले अब फेरि पनि म त्यो भन्न चाहन्छु, यदि एसियाली विकास ब्याङ्कको विरोध नगर्नुहोस्, तपाईँको लागि, तपाईँको छोराछोरीको लागि र तपाईँको परिवारको लागि हामी 7-8 लाख रुपियाँ पैसा ब्याङ्क ब्यालेन्स गरिदिन्छौँ। तपाईँ काठमाडौँ जानुहोस्, तपाईँलाई ठिक ठाउँमा पुऱ्याउनुहोस् भन्ने साथीहरू तपाईँलाई म उजागर गराउन चाहन्छु र मसँग आएको हो। त्यसैले मलाई धेरै ठाउँमा किन्न खोजियो, किन्न मात्रै खोजिएको होइन, मलाई कुट्न खोजियो, मलाई कुडा खुकुरीहरू प्रहार गरे र पनि मैले पछाडि हटिनँ। त्यसैले अब यो हामीले रहेको सहकारीको पैसा फिर्ता गर्नुपर्छ भन्ने विषयमा म अलिक सर्टकटमा भन्न चाहन्छु, किनकि हामीले खाइ पाइ आएको अथवा हामीसँग भएको जति छ बचत, त्यो बचत चाहिँ हामीले कुनै पनि सहकारीमा राखेका थियौँ। मलाई धेरै साथीहरूले भन्नुहुन्छ, धेरै अभिभावकहरूले भन्नुहुन्छ, धेरै दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ, मेरो कुरो अलिकति तपाईँ अलिकति त्यहाँ गएर त्यो सहकारीमा राखेको छु, गएर कुरा गरिदिनुहोस् त, तपाईँलाई 5% दिन्छु, तपाईँको कुरो खान्छ, तपाईँले अलिक धक्का दिनुहोस् त भनेर भन्नुहुन्छ। खबरदार, म तपाईँको 5% खाने होइन, तपाईँलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने, राष्ट्रको चौथो अङ्गबाट के भन्न चाहन्छु भने, तपाईँ यहाँ सहकारी, हामीसँग सहकारी बन्नुहोस्, तपाईँ बन्नुहोस्, तपाईँको साथी बनाउनुहोस्, तपाईँको छरछिमेकी बनाउनुहोस्, जो जो छ उहाँहरूलाई संलग्न बनाउनुहोस् अनि आन्दोलन गरौँ। तपाईँको 5% होइन, तपाईँको एक पैसा होइन, तर हामीले हाम्रो पैसा लिनको लागि एकजुट भएर गयौँ भने हामी ल्याउन सक्छौँ। त्यसैले म यो मिडिया मार्फत अथवा हाम्रो राष्ट्रको चौथो अङ्ग मार्फत के भन्न चाहन्छु भने, हामी तपाईँहरू इमान्दारी भएर आउनुहोस्, लगातार लागिराखौँ। आफ्नो पैसा चाहिँ आफैले नकराएसम्म नलिएसम्म कसैले दिँदैनन्। यी चोरहरू हुन्, यी फटाहरू हुन्। अब हामीले, म तपाईँलाई नै भन्न चाहन्छु, को छन् त, किन चोर फटा भयो त भन्दा उनीहरूको जो जो चाहिँ सहकारी खोलेर बसेका छ, त्यो सहकारीका प्रमुख नायकहरू भनेको को को छ भन्दा नेपाली काङ्ग्रेसका साथीहरू छन्, नेकपा एमालेका साथीहरू छन्, कोही साथीहरू अन्य पार्टीकाहरू पनि छन् र विभिन्न तरिकाले आफ्नो स्वार्थ सोझाउने व्यक्तिहरू छन्। यिनीहरूलाई पत्ता साफ गर्नको लागि तपाईँहरू एकबद्धता बन्नुहोस् भन्दै मेरो दुई शब्द म यहीँ राख्न चाहन्छु। जय देश, जय नेपाली नागरिक, जय धरान।
धन्यवाद, धन्यवाद रत्नमणि राईज्यू। अब म फेरि वक्ताकै नाम जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ पूर्व प्राध्यापक सहकारी पीडित अशोक अविरलज्यू।
धन्यवाद हाम्रा राम लिम्बूज्यू। आज यो धरनाको हाम्रो दोस्रो दिन हो र हाम्रो चाहिँ के छ भनेदेखि हामी यति पीडित छौँ र हाम्रो एजेन्डा के छ भने हामी लगातार अनिश्चितकालीन धरनामा हामी हिजोदेखि बसेको छौँ र सबैलाई यो भानुचोकको प्राङ्गण, यो भानुचोकबाट म आह्वान गर्छु, सम्पूर्ण सहकारी मित्रहरू, पीडित मित्रहरू आएर अब हामीलाई साथ दिनुहोस् र पत्रकारज्यूहरू पनि आउनुहोस्। आजसम्म मैले बोलाएको छैन, किनभनेदेखि उहाँहरू आफै आउनुभएको छ। अब मैले देखिरहेको छु, तर बिस्तारै बिस्तारै हामी बढ्दै जाउँ र साथीहरू पनि बढ्दै जाउँ, पत्रकारज्यूहरू पनि बढ्दै जाउँ भनेर मैले तातो नगरेको हो। र हाम्रो एजेन्डा के छ, हाम्रो माग के छ भने जबसम्म यो सहकारी पीडितले हाम्रो पैसा फिर्ता गर्दैन तबसम्म हामी यहाँ धरना बसिरहन्छौँ। अर्को कुरा, यदि यो सरकारले जबसम्म यो सहकारी पीडितलाई तहलाउँदैन भनेदेखि हामी यो मुलुकमा के गर्छौँ भनेदेखि कहिले पनि हामी चुनाव पनि उठ्दैनौँ र चुनाव पनि हामी गर्न दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता हो। किनभनेदेखि आज यो मुलुकका सरकारले आज किन आज कानमा तेल हालेर बसिरहेको अवस्था छ। कोही भोका छन्, कोही नाङ्गा छन्, कोही व्यक्ति बिरामी परेर मरिरहेको छ, कोही खाना नपाएर छटपटिरहेको छ। यस्तो बेहाल अवस्था हामीले भोगेका छौँ। त्यसैले गर्दाखेरि म यो मुलुकको सरकारलाई, यो मुलुकको गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई र सहकारी मन्त्रीज्यूलाई यो भानुचोकबाट फेरि म पुनः आह्वान गर्छु, तुरुन्त यो सहकारी नियम ऐन संशोधन गरेर पनि यी सहकारी ठगहरूलाई टहलाएर कालो कोठारीको जेलमा राखेर र त्यति मात्र कहाँ हो र यिनीहरूको सात पुस्ता आफ्नो सात पुस्ता नातेदारको चाहिँ सम्पत्ति छानबिन गरेर हाम्रो पैसा तुरुन्त फिर्ता हुनुपर्छ। र यति भनिरहँदै गर्दाखेरि म अशोक अविरल राईको पैसा मात्र होइन, आज सारा जनताको चाहिँ पैसा यो मुलुकमा डुबेको छ। त्यसैले गर्दा यो समस्या भनेको एकजनाको समस्या होइन, मुलुकको समस्या हो। यो समस्यालाई यो देशका नेताहरूले के सोचेका छन्? के जनताहरूलाई भेडा सोचेका छन्? के जनताहरूलाई चाहिँ एउटा के सोचेका छन्? बाख्रा सोचेका छन्? यिनीहरूका दुःख चाहिँ दुःख होइन, जनताको पिर पिर होइन। यिनीहरूले खानु नपाएर सडकमा कराइरहँदाखेरि, जनताहरूले चाहिँ दुःख पाइरहँदाखेरि यहाँका अभिभावक हुँ भन्ने नेताहरूले के कानमा तेल लाएर बसिरहेको छ, के हेरिरहेको छ? यस सन्दर्भमा एउटा प्रश्न चिन्ह पनि उठिरहेको छ। के भनेदेखि यिनीहरूले के यिनीहरू पनि सहभागी छैनन्? यो पैसाहरू कहाँ गइरहेको छ? यो मुलुकमा आज चाहिँ यस्तो आर्थिक क्राइसिस, आर्थिक सङ्कटमा फसिसकेको छ। आज जहाँ गयो पैसा छैन, पसलमा गयो कुनै मन्दी छ। यो कारण के हो? यो देशका नेताहरू पनि, यो देशका कर्मचारीहरू पनि यसमा संलग्न छन् कि कसो हो? होइन भनेदेखि तुरुन्तका यो सहकारीको पैसा छानबिन गरेर हाम्रो हातमा आउनु पर्यो, पीडितको हातमा आउनु पर्यो। किनभनेदेखि देशका नेता, देशका प्रमुख, राष्ट्र प्रमुख, प्रधानमन्त्री यिनीहरू भनेको देशका अभिभावक हो। तपाईँहरू अभिभावक भएर आज जनताको दुःख नहेर्ने तपाईँहरूको कहाँको नेता? यो देशका नेता कि विदेशको नेता? तपाईँहरू मानिसको नेता कि जनावरको नेता? कसको नेता हो? यो प्रश्न म यहाँ गर्न गइरहेको छु। त्यसैले गर्दाखेरि यहाँहरूलाई म के भन्छु भनेदेखि तुरन्त यी ठुला नेताज्यूहरूले चाँडोभन्दा चाँडो हाम्रो पैसा फिर्ता दिलाइदिनु होला। यदि यो कडा नियमबाट चाहिँ भएन भनेदेखि अब हामी आन्दोलनको उत्कर्षमा पुग्नेछौँ। किनभने बिस्तारै बिस्तारै हामी आन्दोलन गरौँ, किनभने भोलि भिड भएपछि यसलाई मासलाई नियन्त्रण गर्नु गाह्रो पर्छ। त्यसैले गर्दाखेरि आज सारा जनताको पैसा ठगेर यो देशका चाहिँ बस्न पाइन्छ। त्यसले गर्दाखेरि यदि आफ्ना छोराछोरीले, आफ्ना बालबच्चाले तपाईँको 100 200 माग्यो भनेदेखि तपाईँको चाहिँ हामीलाई दिन गाह्रो हुन्छ। साथीसँगै बसेर चिया खुवाउनु हामीलाई गाह्रो हुन्छ भनेदेखि तपाईको यत्रो यत्रो करोडौँ पैसा खाँदाखेरि हाम्रा सहकारी पीडित साथीहरूलाई हामीलाई कति चिन्ता भएको होला। आज जिउँदै तपाईको बानेश्वरमा सहकारी पीडित जलेर मरेको छ। देख्नु भएको छ कि छैन यो देशका नेताहरूले? देखेको छ कि छैन यो देशका ठुला राज्य सत्ताका तपाईको नेताहरूले, प्रमुखहरूले? त्यसैले गर्दाखेरि अब हामीले यो घचघच्याएको मात्रै हो, होइन भने हामी वारको पार हामीले आन्दोलनमा जानेछौँ। अब धेरै कुरा म गर्दिनँ। अब तुरन्त यो कुरा चाहिँ तपाईँको मिडियाकर्मीज्यूहरूले माथिसम्म पुर्याइदिनुहोस्। हाम्रो सहकारी पैसा भन्ने चान्चुने होइन। त्यसले गर्दाखेरि हामीले दुःख गरेको, लेबर गरेको, भाँडा माझेको विदेशमा गएर अन्य तपाईँको हरेक चिजमा व्यापार बन्द कृषि गरेको, दुःख गरेको पैसा अलिअलि जोडेका मान्छेहरूले पनि राखेका छन्। सबै आज पीडित छन्, दुखित छन्। आज उनीहरूको अवस्था कसैको बुढाबुढीमा झगडा छ, कसैको आमा छोरामा छ, कसैको बाउ छोरामा छ, कसैको दाजुभाइमा छोरा छ, किन तैँले यसरी राखिस् भनेर। त्यसैले गर्दा कसैको चाहिँ बुढाबुढीको सम्बन्ध विच्छेद भएको छ, कसैको आमा छोराको चाहिँ तपाईँको बोलाबोल छैन, कसैको चाहिँ दाजुभाइमा काटाकाट छ यो पैसाले गर्दा। त्यसैले गर्दा म के भन्नु चाहन्छु भनेदेखि चाँडोभन्दा चाँडो देशको केन्द्रका तपाईँको चाहिँ नेताहरूले, केन्द्रका प्रधानमन्त्रीले, सहकारी मन्त्रीज्यूले यो कुरालाई चाहिँ समस्या समाधान गरिदिन हामी अनुरोध गर्छौँ र हाम्रो आन्दोलनलाई अझ उत्कर्षमा बिस्तारो बिस्तारो स्लोली हामी पुर्याउनको लागि मिडिया कर्मीज्यूहरूलाई आइदिन र सहकारी मित्रहरूलाई पनि जोडिदिन अनुरोध गर्दै म सहकारी पीडित अशोक अविरल राई बिदा माग्छु। मेरो गल्ती भए माफ दिनुहोला। धन्यवाद, नमस्कार। र यति भन्दै म यो फोन हाम्रा सञ्चालक राम लिम्बूजीलाई हस्तान्तरण गर्छु।
धन्यवाद अशोक अविरलज्यू। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छौँ। अब हामीसँग एकजना वक्ता हुनुहुन्छ, उहाँ अभियन्ता हुनुहुन्छ श्री हाम्रो राजेश खिम्दुङज्यू। उहाँलाई म आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो पत्रकार साथीहरू, म राजेश खिम्दुङको हार्दिक अभिवादन गर्दछु। र आज हामी यो धरानमा अनिश्चितकालीन धरना बसिरहेका छौँ र हाम्रो धरानका जनताहरूले धेरै नै दुःख पीडा समस्याहरू भोगिरहेका छन्। ती समस्याहरूको समाधान नभएसम्म हाम्रो धरनाहरू जारी नै रहन्छन्। ती समस्याहरू के के हुन् भन्दाखेरि पहिलो एक नम्बरमा त सहकारी समस्या छ। सहकारीबाट हरेक गरिब दुखी सिधा साधा जनताहरूलाई ढाँटेर लुटेर खाइएको छ। यहाँ राख्नेको गल्ती होइन, सहकारी खोलेर जनतालाई लोभ लालच देखाएर ठग्नेहरूको ठुलो गल्ती छ। त्यो कारणले म के भन्छु भने यिनीहरूको संरक्षण यी शासकहरूले गरेर आएका छन्, जसलाई हामीले भोट दिएर जिताएका छौँ। र यी सहकारी पीडितहरूको तुरुन्त पैसा फिर्ता गर्नका निम्ति हामी यही सडकबाट अनुरोध गर्दछौँ। र धरानका जनताहरूले 15-20 वर्षदेखि बाटोको नाममा घर जग्गा रोक्का भइरहेका छन्। 15-20 वर्षदेखि न किन्नु पाएका छ, न बेच्न पाएका छ, न जनताले घर बनाउन पाएका छ। ती समस्याको विरुद्धमा आज बोल्ने कोही पनि राजनीति दलहरू रहेनन्। र आज सर्दु जलाधारको नाममा जुन 0 पोइन्टदेखि मास्तिर घर जग्गाहरू रोक्का गरिएका छन्, तर ती घर जग्गाहरू रोक्का गर्नुको मुख्य अर्थ भनेको एउटा अब सर्दु जलाधारलाई बहाना बनाएर यहाँ धराने जनतालाई दुःख दिने मौका पाइयो भनेर चाहिँ त्यो बहाना बनाएर घर जग्गा रोक्का गरिएका हुन्। किनभने जुन मुद्दा लगाइएको छ सर्दु जलाधारमा, त्यो भनेको जहाँ जहाँबाट सट्टा भर्न पाएको त्यहाँ त्यहाँको मात्रै जग्गा रोक्का गरिएको रोका गरिनुपर्नेमा जहाँ सट्टा भर्न नपाएको निर्दोष नागरिकहरूलाई दुःख दिन गइरहेका छन्। त्यही कारणले हामीले यो आवाज उठाउन आज बाध्य भयौँ। हाम्रो आवाज कसैले सुनेन, स्थानीय सरकारले सुनेन, प्रदेश सरकारले सुनेन, केन्द्र सरकारले सुनेन, अदालतले सुनेन, प्रहरी प्रशासनले सुनेन। नसुनेको कारणले आज हामी यो भानु चोकमा हामी धरना बस्न बाध्य भएका छौँ। एयरपोर्टको नाममा घर जग्गा रोका 15-20 वर्षदेखि बसपाको समस्याको समाधान भएको छैन। त्यही कारणले आज हामी यहाँ आएका छौँ। र म के भन्छु भने यी शासकहरू भनेको को भन्दाखेरि पार्टीका शीर्ष नेताहरू हुन्। जुन देश चलाउने पार्टीका शीर्ष नेताहरू हुन्, तिनीहरूले यो देशलाई आज नर्क बनाइरहेका छन्। यो देशका जनतालाई ढाँटेर लुटेर खानुभन्दा केही जानेन यिनीहरूले। राम्रो काम गर्नु कहिले पनि जानेन, कहिले पनि सिकेन। अनि आफ्ना नेता कार्यकर्ताले सोध्छन् आफ्ना पार्टीका शीर्ष नेताहरूलाई, यो देश किन गरिब भयो, यो देश किन विकसित राष्ट्र भएन भनेर सोध्यो भने के भन्छ भन्दाखेरि उनीहरूले जवाब दिने गरेका छन्, हाम्रो पार्टीको बहुमत आएन, हाम्रो पार्टीको बहुमत आएको भए यो देश आज जापान कोरिया जस्तो बनिसक्थ्यो भनेर त्यो खालको एउटा भ्रमपूर्ण कुराहरू बोल्छन्। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा, भ्रष्टाचार गर्नका निम्ति, जनतालाई ढाँटेर लुटेर खानका निम्ति, असमान सन्धि सम्झौता गर्नका लागि चाहिँ बहुमत ल्याउनु नपर्ने अरे, अनि जनताको लागि काम गर्न चाहिँ बहुमत ल्याउनु पर्ने। यस्ता भ्रष्टाचारी चोर फटा यस्ता दलालहरूलाई तपाईँ हामीले भोट दिएर पटक पटक हामीले सिंहदरबारमा पठाएछौँ। त्यो कारणले अब तपाईँ हामी नेपाली जनताहरू सचेत बन्नुपर्छ। धराने जनताहरू इमान्दार छन्, सिधा सादाहरू छन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर त्यो अब तपाईँहरूले नसोच्दा हुन्छ। धराने जनताहरू जागिसकेका छन्। मलाई हिजो एकजना साथीले फोन गर्यो, अब धरानका जनताहरू जुन सहकारीमा पैसा राख्नेहरू त आनन्दसँग बसेका छन्, तपाईँहरू किन बोल्नुहुन्छ, नबोल्नुहोस् भन्दै थियो। उनीहरू आनन्दसँग बसेका छन् त होला, तर मनमा धेरै दुःख पीडा बोकेर हिँडिरहेका छन्। त्यो कारणले हामीले ती सहकारी 30,000 भन्दा धेरै सहकारी पीडितहरूको दुःख पीडालाई हामी उकल्नका लागि हामी यहाँ भानुचोकमा धरना बसिरहेका छौँ र यो धरना निरन्तर रहन्छ। र अब भोलि पनि 2 बजेबाटै धरना हाम्रो हुने जानकारी गराउँदै हाम्रो आजको यस धरना कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।